हेलो गाइस, नमस्ते, स्वागत छ। आजको ब्लग चाहिँ घरदेखि नै हुनेछ र रिदम भाइले मलाई भेट्न आउँदैछ आज। उसको चाहिँ च्यानल मोनिटाइज हुन लाग्छ, त्यही भएर आज चाहिँ हामी भेट हुँदैछौँ। भाइ के छ त खबर, ठिक छ नि? अनि आज भाइ र मेरो चाहिँ भ्लग्स आउनेछ। त्यही हो, भाइले आज फर्स्ट टाइम चाहिँ अलिक लङ भिडियो बनाउन गइरहेको छ, सो सपोर्ट गर्नुभएको छ। उसको चाहिँ लगभग 1 मन्थ नहुँदै कति 5K subscriber complete भइसक्यो है। सब्सक्राइब चाहिँ 5K भन्दा पनि बढी भइसकेको छ उसको। वाच टाइम our पनि पक्कै पुग्नेछ। ल, टिकटकमा विशेष गरी तिमीलाई एकदमै राम्रो सबैजनाले होइन जस मन पराउनु भएको थियो। कमेन्ट चाहिँ हामीले अब कमेन्ट सबैको पढ्न सकेनौँ होइन। के भन्छौ सबै साथीहरूलाई?
सबैलाई अब धन्यवाद। अब मेरो ID
Thank you. अनि रिदमको चाहिँ यस्तो भएको छ क्या, रिदमको टिकटक आइडी दुईवटा आइडी बनेको छ अहिले, अनि त्यो पनि जानकारी दिनको लागि भनिरहेको थियो। उसको चाहिँ पहिले ऊ 15 इयर्स ओल्ड मात्रै छ, उसले चाहिँ जे हो उमेर त्यही राखेछ, त्यही भएर चाहिँ प्राइभेटमा राखिदियो। त्यहाँ 14K फ्लोरभन्दा माथि बढ्न नदिने भएको कारणले गर्दा उसको नेक्स्ट आइडी छ, म त्यो आइडी तपाईँहरूलाई सेयर गरिदिनेछु। त्यसमा पनि उसलाई रिदम थापा मगरलाई त्यहाँ फलो गर्नु होला। त्यही हो नि, रिदम थापा मगर छ नि, रिदम थापा मगर।
हजुर सर 48।
र आज हाम्रो भिजिटिङ चाहिँ धेरै टाढो हुने छैन, यही गाउँदेखि लिएर यता पारि एउटा भलिबल गेम छ, हामी त्यहीँसम्म जानेछौँ। हामी दुईजना यहाँ भेट भएछौँ। रिदमलाई म बेसिक कुरा सिकाउँदैछु। यो रिदमले यो बुझिसक्यो होइन, क्यामेराको पार्ट छ। अब ब्लग्स खिच्नको लागि पहिले चाहिँ यहाँ अब चेन्ज गर्नु पऱ्यो। हामी 0.5बाट हाल्छौँ विशेष गरी सेल्फी होइन। तपाईँहरूलाई आज मैले खिच्ने भिडियोको प्रोमो पनि देखाउँछु। मसँग भिडियोग्राफर नभएर आज चाहिँ अहिलेसम्म तपाईँहरूले म सेल्फी मैले चाहिँ भ्लग्स कसरी बनाउँछु सिकाएको थिएन। आज हाम्रो सरगमले भिडियो खिच्दैछ नि त, त्यही भएर काले भाइ यो चाहिँ हिजो यो भाइ पनि भाइरल हुँदैछ टिकटकमा। यसले पनि भ्लग्स बनायो भने म यसलाई पनि मोनिटाइज गरिदिन्छु भ्लग्स बनाऊ है। रिदम त अब लगभग मोनिटाइज हुने प्रोसेसमा छ। रिदमले ट्याक्क यसरी समात्छ होइन, त्यसपछि यस्तो समातेपछि हामी भिडियो अन हुन्छ, अनि ट्याक्क यसरी घुमाएर हेलो गाइज नमस्ते भन्ने हो।
हुन्छ
मेरो भ्लग्स खिच्ने स्टाइल चाहिँ यही हो है। रिदमले यो प्रोसेस गर्छन्, अनि त्यसपछि हामी हेर्छौँ यस्तै स्टाइलमा हामी चाहिँ भ्लग्स खिचिन्छ। बुझ्यो काले भाइ? ल रिदम एकचोटि गर त समातेर बोल त, बोल्न बोल्न ल बना त 1 मिनट जतिको भिडियो बना,
हेलो गाइज होइन, सबैलाई नमस्ते छ। आज चाहिँ
नहल्लाउ है, हल्लाउने होइन।
म विकास सरसँग यसो भेट गर्न आएको, विकास सरसँग केही कुरा सिक्न ए भ्लगिङको बारेमा।
यस ब्रो, सिक्न त खासै त्यस्तो केही पनि थिएन। भाइले लगभग अरू प्रोसेस चाहिँ भइरहेको थियो, उसले केही पनि मेहनतै नगरेर उसको चाहिँ के भयो थियो भने भिडियो भाइरल भयो नि त। अलि माथि गरौँ हो त्यस्तो। सो आज चाहिँ बेसिक कुराहरू मोनिटाइजेसनको कुरा पनि छ। उसको चाहिँ लगभग सब्सक्राइबरहरू सबै पुगिसकेको छ कि, त्यही एउटा वाच टाइम भएर पुग्न बाँकी छ। सो अनि कति पुगेको रहेछ भनेर मैले उसलाई बोलाएको थिएँ विशेष गरी। आज हामी दुईवटा चाहिँ घुम्छौँ, भ्लग्स पनि बनाउँछौँ
यसो गाउँतिर होइन,
गाउँतिर। त्यही हो, यसरी देखाउने अब ट्याक्क हो त्यसरी होइन।
हाम्रो विकास सर, यहाँ चाहिँ हाम्रो भाइ काले भाइ, यहाँ चाहिँ हाम्रो सरगम होइन,
यता घुम्दा चाहिँ काले भाइ सरगम पनि यहाँ छ, हाम्रो भिडियो खिच्दैछ हो, त्यति ठिक छ। अब चेक गर्दा कस्तो आएछ महबिरको माथिल्लो गाउँ भइहाल्यो, पारी धडेनी एरिया, त्यसै गरी यो पारीको अर्खबाङदेखि लिएर यो चाहिँ जुखेना लगायतका ठाउँहरू तपाईँहरूलाई आज मैले देखाएँ। र आज चाहिँ म घुम्ने ठाउँ भनेको यस्तो यस्तो हो, म यहाँ घुम्दैछु। अनि त्यो घुम्ने ठाउँको बारेमा मलाई थाहा भएसम्मको कुराहरू तपाईँलाई जानकारी गराउनेछु भनेर ट्याक्क
सँग आएको छु यता भ्लगिङ गराउन केही सिक्नको लागि। र आज चाहिँ म यतैको बारेमा अलिअलि आफूले जानेको कुराहरू तपाईँहरूलाई भन्नेछु। र तपाईँहरूले विकास सरको के अरे विकास सरको युट्युब आइडीमा तपाईँहरूले मलाई टिकटक आइडीमा माया के अरे कमेन्टमा माया गर्नुभएको, त्यसको लागि सबैलाई thank you भन्न चाहन्छु।
टिकटक आइडीमा
र म आज मैले पढेकै स्कुलतिर
त्यसै गरी
जान लाग्छु। त्यसै गरी यो विकास सर
त्यताबाट यता अब ट्याक्क
आज चाहिँ हामी स्कुल जाँदैछौँ। यसै गरी मैले भ्लग हाल्नेछु, दिन नहाल्न सके नि हप्ताको एकपटक तपाईँहरूको लागि।
विकली भ्लग्स।
के छ, नमस्कारम, आरामै हुनुहुन्छ? हामी अन्तर्राष्ट्रिय भिडियोग्राफर हो। के छ सानो मान्छे?
अनि स्कुलमा को को हुन्छ?
राहुलको घर देखाइदिउँ, राम्रो छ।
तल राहुलको घर, यता चाहिँ हाम्रो ऱ्याफर दाईको घर।
हो, हात सजिलै भएको छ अहिले। फर्काउनु सजिलै फर्काउँछ, खै फर्काउ त ट्याक्क। त्यही हो कि भ्लग सिक्ने तरिका त्यही हो है। रिदमले सिकिसक्यो। कति फल्या छ ल। हामी चाहिँ स्कुलमा आइपुग्यौँ फाइनली। यो चाहिँ हाम्रो रिदम भाइ लगायतका भाइ बहिनीले पढेको विद्यालय हो। यहाँबाट यहाँ यो खिचेर भन्न, यहाँदेखि क्लियर छ कि नै होइन, त्यो क्ल्यारिटी हेर्ने हो कि, त्यसपछि हुन्छ।
सर फेरि आउनु
यस विद्यालयमा हार्दिक स्वागत छ। हामीहरू चाहिँ अङ्ग्रेजी र नेपाली माध्यम दुवै तहबाट कक्षा 8सम्म पुरा अङ्ग्रेजी माध्यम, त्यसै गरी कक्षा 9 10मा चाहिँ नेपाली र अङ्ग्रेजी दुवै माध्यममा भर्ना कार्यक्रम सञ्चालन गरेका छौँ। हाम्रोमा चाहिँ कम्प्युटर विषय पनि सञ्चालन हुन्छ।
हजुर,
योग्य, दक्ष, अनुभव स्टाफहरू सक्रिय भएर लाग्नुहुन्छ।
सरको प्रस्ताव
यही हो बसन्तीको पसली। मायालु तिमीलाई बसन्ती दिदीलाई सम्झिँदै आएको छ रिदम आज। धेरै नास्ता खाने ठाउँ हो यो भनेर। के छ ब्रदर, आराम हुनुहुन्छ?
उहाँ चाहिँ बसन्ती दिदी आन्टी
कति कति पैसा खाएको तिमीले यहाँ भनिदेऊ त, कति खायो?
थाहा छैन सर, आन्टीले भनिदिनु।
अहिलेसम्म 70,000 नास्ता खाएर।
रिदमले दुई त वर्षमा आमा आमा
70,000 नास्ता खाएर।
सर
होइन, सबभन्दा धेरै नास्ता खाने यो पनि पर्छ होला 10मा, 10 गएको 10को होइन?
धनी बाबुको छोरो के नाति।
ए लेफ्टेन्ट क्याप्टेन हो। बसन्तीको त यत्रो पसल छ।
धेरै फेरेको हिजो 1-2 महिनामा
पहिले चटपटे पाइने ठाउँ यहाँ, अहिले चाहिँ कपडा राख्नु भएको छ है। ल, हामी स्कुल भिजिट गरेर फर्क्यौँ। अब कहाँ जान्छौँ?
घर कोठामा
त्यसपछि हामी भलिबल गेम हेर्न जान्छौँ होइन। यो चाहिँ म बस्ने महल हो, तर मेरो चाहिँ होइन। अब के गर्ने होइन, पानी आउनु लाग्यो भलिबल।
र गाइजहरू, हामीहरू यति बेला जुकना भलिबल गेम छ अरे, त्यसको चाहिँ पार्टिसिपेट हुन जाँदैछौँ।
त्यहीँ जाने भनेको यस्तो छ। ल कमल सर, हामी पारी गएर हेर्छौँ होइन के छ।
ल गाइजहरू,
हामी चाहिँ महबिरदेखि लाग्यो अगाडि, सामान्य धेरै गर्दैन, तर त्यो नयाँ ग्राउन्ड हो, त्यो ग्राउन्डलाई यसो प्रमोट गरौँ भनेर त्यही पारी हो कि त्यहाँ खेलिरहेको छन् केटाहरू। तिमीलाई गेम ठुलै छ जस्तो छ त्यहाँ त।
घरबार पारे
हामी निस्ती खोलाबाट यतिखेर
टाढा लैजाउँ।
यहाँ आइपुग्यौँ भलिबल खेल्ने ठाउँमा।
यो बाटो त अप्ठ्यारो अप्ठ्यारै छ त यार। दर्शक त बढ्या छन् त हौ साथीहरूले नयाँ ग्राउन्डमा।
दर्शक साथी हो सुस्मिता।
सन्जु र सुस्मिता अर्को भाइरल होला। के छ, आराम हुनुहुन्छ सबैजना?
एकदम ठिक छ हजुर, चकाचक चलिरहेछ कार्यक्रम।
अब हाम्रो गेम खेल्छन् केटाहरू। रमेशले हिजो गेम खेलाउने। ल एक नम्बर सर्ट हान केटा हो। महेन्द्र, ए महेन्द्र के हो, रेड बुल चाहियो दाइ यिनीहरूलाई?
रेडबुल खुवाउने यिनीहरूलाई के हो, किन खेलेका छैनन्? बाले सिकाउँदैछन्, तँ पनि आयो झन् आएछ। के छ? आया भाइहरू रहेछन्। के छ, के छ रमेश, सन्चै छौ? यहाँ आदरणीय दर्शक महानुभावहरूको भेट ठुलै छ। आइयामा तिमीलाई के छ? गेम ठिक लागिरह दाइ?
केही छैन, केही छैन, सबै देख्छ भन्ने छैन, कहिले काहीँ भुल हुन्छ।
कस्तो लाग्यो? हजुर। कसले जित्यो खास मलाई त थाहै छैन।
एक सेट मोबिलले जितेछ कि।
ए ओ सुसिता, के छ खबर? सन्जु के छ? नमस्ते नमस्ते छ भन्छ। लायो।
आयो नि सर।
ए ओइ जितमान दाईको कोचमा यतिखेर महभिरले बागलुङ भर्सेस गुल्मीको खेल हो यो। एक सेट महभिरले जितेको हो। यो जुकेनाको ग्राउन्डको आज उद्घाटन खेलै भन्नुपर्छ यसलाई।
नगरपालिका साथीहरू
यो अन्तिम एक बराबर भएछ।
मबिरले गेम हुँदैछ।
यो फाइनल सेट सबै राख्नेछौँ हामीले। रिदम थापाले नि खिचिरहेछ। ओहो, उत्कृष्ट स्पाइक थियो। राहुल बाट भएन, अलि पर्छ त ब्रो, यत्नबाट ठिक हुन्छ होला होइन? किन सबै आएन क्या यार। उत्कृष्ट प्लेसिङ, नयाँ ग्राउन्ड छ त्यसैले यो राम्रो आएको छैन। तर यहाँ ढुङ्गा चाहिँ निकै ठुलो रहेछ। आमामामामा, यति ठुलो ढुङ्गा छ। र चान्स यतिखेर महभिरलाई। उत्कृष्ट जर्सी नम्बर 9 राहुल विश्वकर्माबाट। ओ हुटिङ्गर, हुटिङ्गर, उत्कृष्ट सर्भिस थियो त्यसैले त। ओहो क्विकर, राम्रो सेप, राम्रो सेप जर्सी नम्बर 2 को थियो। लगातार 3 नम्बर जोड्दै 3-0 पुर्याएको छ महभिरले। फर्स्ट टाइम भ्लगिङमा छ है रिदम, रिदम फर्स्ट टाइम भ्लगिङमा छ। कस्तो खिच्या छ, बबाल खिच्या छ। राहुलको राम्रो स्पाइक थियो। फेरि पनि राहुल विश्वकर्मा राम्रो प्लेसिङ, राम्रो जर्सी नम्बर 7 ले कोसिस गर्दै थियो दिदी वाइसी लेखेको भाइ, तर फेरि पनि महभिरले एक अङ्क जोड्यो। बाहिरबाट जर्सी नम्बर 7 को राम्रो स्पाइक थियो। जर्सी नम्बर 9 चान्स, ओहो निकै उत्कृष्ट सेभ जर्सी नम्बर 5। 2-5 2-4। ठुलो ठुलो ढुङ्गाहरू सजियोस्। ओहो खोले हान्यो।
राम्रो चानस चानस चानस, देब्रे हातले मिलेन लेभल। ओहो राम्रो सेभ, राम्रो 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 चान्स पाएको छ फेरि पनि महभिर गुल्मीले। राम्रो थियो, राम्रो सेभ, निकै राम्रो प्लेसिङ, उत्कृष्ट जर्सी नम्बर 7बाट प्लेसिङ। तिमीलाई 9-3 यतिखेर अङ्क पुगेछ। मुम्ब्रोको सर्भिस, ओहो जर्सी नम्बर 12बाट उत्कृष्ट स्पाइक थियो। पेलापेल राम्रो save Prashant, jersey number 12, jersey number 7, jersey number 2। सुनमा दर्शकलाई हाँसोमा मजाक पनि धेरै छन्। अजङ्गे बाबुको जङ्गे छोरो हो क्या। कपाल त बब्बाल छ यार, यसको पनि सेम छ त कपाल त यार। होइन के भन्नाले यो कर्ली के curly, one hit game finish जस्तो होला। केटाहरू जित्ने भयो गेम चाहिँ। ल है केटा, ल है बोका जित्नुपर्छ है, बोका पिकनिक जाने हो। तेरो कहाँ बोका हुन्छ त नि। चानस आएको छ अजय देवाङ, सर्टभन्दा बढी भोइस छ उहाँको। हिट उत्कृष्ट स्पाइक थियो प्रशान्त अर्याल। रेपर भाइको त कडा कडा रेपर भाइको अहिले सर्भिस। ओ my God, rapper भाइको सर्भिस थियो तर बल आउट। खसी जित्नुपर्छ है साथी, खसी।
ओ my God, उत्कृष्ट। जर्सी नम्बर 7 को वाला स्पाइक थियो, यताबाट सु जान्छ है अब। ल सुवाला हान त बाबु, सु सो होइन क्या, सु भन यार रोनाल्डोको। करण कार्की जिद्दाईको कोचिङमा एक गेम भइरहेछ दाइ, खसी लैन्छ ल, पुरै रमाइलो गर्नुपर्छ ल। ओहो, जर्सी नम्बर 7 राहुल विश्वकर्माबाट जर्सी नम्बर 12। ओहो, चान्स जर्सी नम्बर 12। कोचको गाली खाएका छन्। आफ्नै भयो त भाइ, भाइ हाम्रो टिमले जित्ने भयो। सानो पुन्टे दाइ माथिबाट छ।
चल्छ के चल्छ हाम्रो त यार चल्दैन। ए भिडियो गर्नुभएको
ओइ झन्डै नाक। प्रशान्त अर्याल यतिखेर सर्भिसमा, राम्रो स्पाइक गौतमबाट, महावीरका सपोर्टर। अन्तिम अन्तिममा छ यतिखेर फाइनल सेटको। राम्रो कन्ट्रोल अजयबाट, त्यत्तिकै राम्रो सेभ। आहा, राम्रो प्लेसिङ थियो तर राम्रो बचाउ भयो। ओहो, उत्कृष्ट।
र बल यताको अहिले
मान्छे हान्न त बल भन्छ नि।
20-16 थियो यार।
जितमान दाई कोच गर है कोच। ओहो, पहिले जाली हान्छ।
राहुल भित्र गएको र अब के गर्छ
Big supporter is there.
बराबर भएन। यो पनि लास्टमा
आज के हुन्छ
अब खुल्छ एक दुई दिनमा।
अब बल्ल मान्छेको मुटु धक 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 धक, अब प्रेसर छ नि त, मिस्टेक हुँदा हुँदै गेम जान्छ।
ल ल ल, सर्भिस बिगार्ने, अरू केही नबिगार्ने है।
यो म्याच गेम आजदेखि सुरु हो।
यतिखेर ओ
बल आउट हान्ने लास्ट त डराउने रहेछ।
दुई अङ्कले अगाडि। ओहो,
ए या अझ यार फिङ्गर थाप्ने बल यार।
कङ्ग्रेचुलेसन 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 दाइ। दाइको कोचमा एक गेम जितेको छ यहाँ
रेड बुल
र यो गेम चाहिँ गुल्मी महभिरले जितेको छ।
यिनलाई छिराउने फेरि एक फेरि यता बोलाएर।
तिम्रो गाउँले हार्यो भाइ, तिम्रो घर नजिकको केटाहरू होइन, हाम्रो यो पुरा विद्यार्थीहरू तिनीहरू नि।
भोलि के खेल्ने म त गेमहरू किन डराउने?
गाइज आजको भ्लग चाहिँ हामी यहीँ अन्त्य गर्छौँ। आजको भलिबल खेल लगायत थुप्रै गेमहरू हामीले राखेका छौँ। लगायत फेरि भेट्ने बाचासहित
गाइस हामी चाहिँ अब गेम हेरेर घर फर्किँदैछौँ।
घर फर्किन लाग्छौँ हामी।
आजको भ्लग चाहिँ अन्त्य।
यहीँ अन्त्य गर्दै फेरि अर्को भ्लगमा भेटौँला।